हे गाइज, अब दसैँभन्दा अगाडि मार्केट खुल्ने दिनहरू धेरै छैन। यो बीचमा के होला त? यसको लागि चाहिँ हामीले हिस्ट्रीमा गएर हेर्न सक्छौँ। नर्मल्ली दसैँ बिदा सुरु हुनुभन्दा अगाडि, घटस्थापनादेखि लिएर दसैँ बिदा सुरु हुनुभन्दा अगाडिको रिटर्न नेप्सेमा कस्तो हुने गरेको छ र दसैँ तिहार बिचको रिटर्न कस्तो हुने गरेको छ त मैले क्यालकुलेट गरेर हेरेको थिएँ, जुन आज म तपाईँलाई यो भिडियोमा सेयर गर्छु। आज धेरै इन्साइट्सहरू पनि आउनेवाला छ बिच बिचमा, त्यही भएर अन्तिमसम्म हेर्नेवाला। Let me start. So नेप्सेको daily चार्टमा चाहिँ यहाँनिर अस्तिसम्म नेप्से पुरै डाउन ट्रेन्डमा चलिरहेको थियो, यो माइनर ट्रेन्ड। तर यो हप्ता बायर्सहरू आएर चाहिँ मार्केटमा बाउन्स ब्याक भयो। कुन लेभलबाट बाउन्स ब्याक भयो भन्दा राइट फ्रम here 2445बाट। र जब यो 3000को आसपासबाट झरेको थियो अनि यतासम्म आइपुग्यो नि, टोटल यसको झराइ कति भएको छ त भन्दा हामी यसरी मेजर गर्न सक्छौँ। यो हाईदेखि 2445सम्म भनेको टोटल 19.76% झरेको रहेछ। र हाम्रो कमन मान्यता के हो भने यदि मार्केट चाहिँ 20% भन्दा धेरै झर्यो हाई पोइन्टबाट भने that's beer market भनिन्छ। सो त्यो हिसाबबाट हेर्ने हो भने मार्केट बियरमा जानबाट बच्यो कि। अनि अर्को कुरा हामीले फिबोनाची टुल पनि लगाऊँ है त। फिबोनाची टुल यसरी लोदेखि हाईसम्म तान्ने हो। त्यसरी हेर्छौँ भने मार्केट चाहिँ 0.618 भन्दा थोरै माथिबाट बाउन्स ब्याक गरेको अवस्था छ। यदि 618 भन्दा तल झर्थ्यो भने चाहिँ अब बियर सकियो कि भन्ने हुन्थ्यो, यसले चाहिँ ट्रेन्ड सकियो भन्ने कुरा जनाउँछ। तर यो 618 भन्दा माथिबाटै बाउन्स ब्याक भएको छ, त्यो हिसाबमा चाहिँ market mid term perspective, long term पर्सपेक्टिभमा चाहिँ बुलिस नै छ भन्ने हो है। र विकली चार्टमा पनि हेरौँ। विकली चार्टमा मार्केटले चाहिँ यसरी हायर हाई बनायो, अहिले यसरी मजाले झरिरहेको हो, कुनै किसिमको लोवर हाई लोवर लो बनाएको छैन। र यो विक चाहिँ विकली चार्टमा पनि चाहिँ जुन यो क्यान्डलस्टिक्स प्याटर्न बनेको छ नि, यसले चाहिँ बटम गर्यो कि भन्ने जस्तो सिग्नल हो के। These are good bottoming candlesticks. त्यही भएर अब मार्केटलाई फेरि झरेर 2445 भन्दा तल जान चाहिँ गाह्रो छ, तत्कालको लागि त्यो अवस्था देखिँदैन। अब फेरि हामी डेली चार्टमै आऊँ है त। डेली चार्टमा यहाँनिर पुरै डाउन ट्रेन्ड चलिरहेको थियो, हामीले क्लिन एउटा फलिङ ट्रेन्ड लाइन देख्न सक्थ्यौँ। लास्ट एनालिसिस भिडियोहरूमा यही भन्दै आइरहेको हो। तर यो बाउन्स ब्याक भए सँगसँगै चाहिँ यो फलिङ ट्रेन्ड लाइन पनि चाहिँ ब्रेक भएको छ के। र जुन यो ब्रेकआउट क्यान्डल बन्यो नि, विथ भल्युम बनेको छ, यसको मतलब this was valid breakout. So अब चाहिँ डेली चार्टको यो जुन ट्रेन्ड छ नि, it's no longer in down trend. त्यही माथि अब आरएसआई हेर्ने हो भने चाहिँ 40 माथि नै गएको अवस्था छ र आवरली अनुसार 60 माथि गएको छ, which is positive. अब यही 60मा सपोर्ट पनि लिन सक्छ, let's see. अब यहाँनिर किनकि यो यसरी बाउन्स ब्याक गरिसकेपछि अभियसली पनि सेलिङ प्रेसर आउँछ, त्यही भएर यो रेड क्यान्डल बन्नु स्वाभाविक नै हो, सधैँ बढाबढी गर्ने भन्ने हुँदैन। सो अहिलेको लागि चाहिँ अब रेसिस्टेन्स भनेको चाहिँ यो लेभलमा छ जहाँबाट सेलिङ प्रेसर आयो, त्यो भनेको चाहिँ 2630को हाराहारीमा। अब इम्पोर्टेन्ट कुरा, अब आउने ट्रेडिङ डेमा चाहिँ यदि यहाँनिर बुलिस क्यान्डल बन्छ, बुलिस फलोअपहरू आउँछ भने मार्केट त्यसपछि चाहिँ पुग्ने हो 2800को आसपासमा। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो है। अब बुलिस फलोअप आउनु पर्यो कि कमिङ डेमा, तर त्यस्तो हुँदैन रे भन्यो भने केही समयको लागि फेरि साइडवेज अथवा झुल्ने सम्भावना पनि छ। अब मुभिङ एभरेजहरू हेर्छौँ भने चाहिँ अहिले ठ्याक्कै 20 डेज मुभिङ एभरेजको रेसिस्टेन्समा यतैतिर हल्का सेलिङ प्रेसर आएर रेसिस्ट गरेर बसिरहेको छ। सो अब फर्दर बुलिस क्यान्डल बन्यो भने चाहिँ त्यही अघि भनेको जस्तो माथितिर जाने सम्भावना अझै बढेर जान्छ। त्यति बेला चाहिँ अझै धेरै अपर्च्युनिटीहरू आउँछ। अब यति बेला किने पनि हुन्थ्यो स्विङ ट्रेडिङको लागि, त्यो नभए अब यसपछि त्यस्तो भयो भने पनि चाहिँ आउँछ अपर्च्युनिटीहरू, अथवा तल आएको बेलामा पनि चाहिँ हामीले सेटअपहरू हेरेर किन्न सक्यौँ। सेक्टर अनुसार हेरौँ कुन चाहिँ सेक्टर बेटर देखिन्छ त अथवा कुनमा कस्तो अवस्था छ। ब्याङ्किङबाट सुरु गरौँ। ब्याङ्किङको स्थिति हेर्ने हो भने लास्ट टाइमको एनालिसिस एकदमै इन्ट्याक्ट छ। मैले लास्ट टाइम भनेको जस्तो जबसम्म ब्याङ्किङ चाहिँ यो सपोर्ट माथि नै छ नि तबसम्म it's safe के। त्यही अनुसार अब तल झर्न सकेको अवस्था छैन, माथि नै जान खोजिरहेको छ। अहिले चाहिँ यो यहाँनिर केही रेसिस्टेन्स फेस गरिरहेको छ। फर्दर बुलिस क्यान्डल बन्छ भने ब्याङ्किङ सेक्टरको स्थिति चाहिँ राम्रो देखिन्छ है। अब त्यही अनुसार इन्डिभिजुअल स्टकमा नि हेर्नु पर्यो, जस्तै कि अब ग्लोबल आइएमई ब्याङ्क हेरौँ। ग्लोबल आइएमईको अवस्था पनि ठ्याक्कै यही ब्याङ्किङको जस्तै छ। ल हेर्नुहोस्, यो पनि चाहिँ सपोर्ट माथि छ। अहिले यो माइनर रेसिस्टेन्स फेस गरिरहेको अवस्था छ 249.50को हाराहारीमा। योभन्दा माथि जान्छ भने स्विङ ट्रेडिङको लागि यहाँ पनि चाहिँ अपर्च्युनिटी हुन्छ। प्लस अब लङ टाइम फ्रेमको लागि पनि चाहिँ पोजिसनल ट्रेडिङ सेटअपमा आएछ भन्ने हेर्न सकियो। अब अर्को इन्डेक्स हेरौँ, डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कले पनि चाहिँ यो जुन फलिङ ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गरेर माथि गएको अवस्था छ। जबसम्म यो लेभल माथि छ it's all good, ठिकै छ यो सेक्टर चाहिँ। त्यसपछि अर्को सेक्टर हेरौँ, फाइनेन्स। अब फाइनेन्स चाहिँ भोलाटाइल सेक्टर पर्यो। मार्केट झर्दाखेरि सबभन्दा झर्ने सेक्टर कुन भन्दा पनि चाहिँ फाइनेन्स हुन्छ, बढ्दाखेरि सबभन्दा बढी बढ्ने कुन भन्दा पनि चाहिँ फाइनेन्स नै हुन्छ। त्यही भएर यसमा ट्रेड गर्ने हो भने पनि चाहिँ एकदमै केयरफुल भएर ट्रेड गर्नुपर्छ। अब लास्ट टाइम हामीले एनालिसिस गर्दाखेरि यतातिर थियो, झर्न सक्छ कि भन्ने हो, झरेर फेरि बाउन्स ब्याक गरेर त्यही लेभलमा आइसक्यो के। त्यही भएर अब यतातिरबाट चाहिँ केही सेलिङ प्रेसरहरू आउन सक्छ, यतातिर किन्नेहरूले यतातिर प्रफिट बुक गर्न सक्छन्। सो फाइनेन्समा चाहिँ झ्याप्पै छिरिहाल्ने अवस्था छैन। अर्को सेक्टर हेरौँ, Hotel and tourism। Hotel and tourism पनि चाहिँ अब माइनर रेसिस्टेन्समा आइरहेको छ। यसको ट्रेन्ड लाइन स्टिल ब्रेक भएको अवस्था छैन, त्यही भएर यो पनि चाहिँ झ्याप्पै किनिहाल्ने अवस्था छैन। तर होटेल एन्ड टुरिज्मको लङ टर्म ट्रेन्ड हेर्ने हो भने मजाले माथितिरै चलिरहेको अवस्था छ। अब इन्डिभिजुअल स्टक्सहरू डिफर गर्न पनि सक्छन्, जस्तै कि टिआरएच हेरौँ है त। टिआरएचमा यहाँनिर चाहिँ यो जुन लेभल छ नि, this is a good support level for TRH। र अहिले चाहिँ यो सपोर्ट लेभलबाट क्यान्डलस्टिक्सको अनुसार यहाँनिर बायर्स आएका छन् है भन्ने जस्तो देखाइरहेको छ। यहाँबाट बढ्न सक्ने सम्भावना हो, बढ्यो भने एउटा स्विङ आउन सक्छ। सो त्यही हिसाबमा अब वाच लिस्टमा राख्न सकियो। लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा यो जुन लेभल छ यो एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ माइनर लेभल होइन के, यो एउटा लङ्गर टाइम फ्रेममा बनेको लेभल हो। It was a very good support. Last time यो सपोर्टभन्दा केही तल धच्केको अवस्था थियो र इमिडिएटली फेरि बाउन्स ब्याक भएको छ, तर माथि स्टेबल भइसकेको छैन है। त्यही भएर अब यो लेभल माथि स्टेबिलिटी खोज्नु पर्यो कि यदि लाइफ इन्सुरेन्स चाहिँ यो लेभल माथि स्टेबल हुन्छ भने सर्ट टर्ममा प्लस लङ टर्ममै पनि चाहिँ यसमा राम्रो अपर्च्युनिटीहरू आउन सक्छ। अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ। ओके, म्यानुफ्याक्चरिङमा एउटा स्विङ आउँछ भन्ने थियो, त्यही अनुसार स्विङ आइरहेको छ। अब लङ टर्मको लागि चाहिँ अब यसमा पोजिटिभ भइहाल्ने अवस्था छैन, तर अब यो स्विङ कतिसम्म माथि जान्छ भन्ने हो है त, यसलाई चाहिँ ट्र्याक गरेर बस्नु पर्यो। त्यसपछि अर्को भनेको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा त्यति पोजिटिभ अवस्था भइसकेको छैन, किनभने ल हेर्नुहोस् यसको चाहिँ जुन यो ट्रेन्ड लाइन छ नि यो स्टिल ब्रेक भएको छैन। त्यसपछि अब यो बढ्ने भने पनि चाहिँ विभिन्न ठाउँमा सेलिङ जोनहरू छन् के, त्यही भएर माइक्रो फाइनेन्समा एकदमै पोजिटिभ हुने अवस्था भइसकेको छैन। तर माइक्रो फाइनेन्समा फेरि इन्डिभिजुअल स्टक्सहरू एकदम डिफ्रेन्ट सिनारियोमा छन्। कुनै भनेको चाहिँ अप ट्रेन्डमै छन्, कुनै चाहिँ साइडवेज चलिरहेको छन्, कुनैमा स्विङ आइरहेको छ। जस्तै कि एउटा एफएमडिबिएल भन्ने लगाउँ है त। एफएमडिबिएल भन्ने स्टकमा यहाँनिर पनि एउटा स्विङ ट्रेडिङको पोसिबिलिटी थियो यति बेला किनेको भए, र यो बढिरहेको छ, अझै माथि जान्छ कि भन्ने यसमा स्टिल पोसिबिलिटी छ। अर्को भनेको हामी कुन सेक्टर हेरौँ भन्दाखेरि non life insurance. So non life इन्सुरेन्सको अवस्था चाहिँ कस्तो छ भने अब यो लास्ट टाइमसम्म चाहिँ पुरा स्ट्रेन्थ देखाएर माथि नै बसिरहेको थियो, तर यसले ब्रेकडाउन गरेर तल आएको अवस्था छ। र यहाँनिर इम्पोर्टेन्ट कुरा, यो जुन पहिलाको सपोर्ट अहिलेको रेसिस्टेन्सको काम गर्छ कि, र यो रेसिस्टेन्सभन्दा माथि गएको अवस्था होइन, तलै झर्न खोजिरहेको छ। त्यही भएर पहिला जुन मैले नन लाइफ इन्सुरेन्स राम्रो अथवा राम्रो हुनसक्छ भन्दै आएको थिएँ नि, अब मेरो भ्यू पोइन्ट चेन्ज भयो कि now I am not that much positive in this sector हो। अब फेरि चाहिँ यो माथितिर क्लोजिङ दिन्छ, राम्रो बाइङ फलम आउँछ भने छुट्टै कुरा, तर तत्कालको लागि नन लाइफ सेक्टर चाहिँ I am not interested. Technical चार्टले पनि चाहिँ यही कुरा भन्छ है त। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टले पनि चाहिँ आफ्नो यो फलिङ ट्रेन्ड लाइन ब्रेक गरेको अवस्था छ, रिटेस्टमा छ। सो अब इन्डिभिजुअल स्टकमा यदि राम्रै देखिन्छ भने यतातिर पनि चाहिँ अपर्च्युनिटी हुनसक्छ। त्यसपछि अब अदर सेक्टर, अदर सेक्टर्सको अवस्था के छ भन्दा यहाँनिर चाहिँ यसमा जुन यो फलिङ ट्रेन्ड लाइन थियो त्यो पनि ब्रेक भएको अवस्था छ। अब यस एउटा स्विङ आउन सक्छ भन्ने हो यसमा पनि चाहिँ। अब यो बाहेक वाच लिस्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ टिपिसी भन्ने स्टक छ। यो स्टकमा यदि यहाँनिर बुलिस क्यान्डल बन्छ, यो लेभलमाथि पनि क्लोजिङ दिन सक्छ भने चाहिँ यसमा एउटा स्विङ आउन सक्छ, ट्रेडिङ अपर्च्युनिटीहरू हुनसक्छ। यसै गरिकन अब अरू अरू सेक्टरबाट जुन चाहिँ पोजिटिभ देखिन्छन् त्यसलाई पनि हेर्न सकियो। समग्रमा सेक्टर्सहरू चाहिँ के छन् भन्दा उठ्न खोजिरहेका छन्, उठिरहेका छन्, हल्का माइनर रेसिस्टेन्स फेस गरिरहेका छन्। यदि त्यसलाई तोडेर फर्दर माथि जाने हो भने चाहिँ अझै माथि जान सक्ने सम्भावना छ। अब यो बाहेक जुन मैले सुरुमा भनेको थिएँ, दसैँ तिहारको बिचमा अथवा दसैँको बिदा सुरु हुनुभन्दा अगाडि चाहिँ नेप्सेको रिटर्न कस्तो छ त, अब त्यो हेरौँ है त। सो मैले यहाँनिर 5 वर्षको डेटा लिएर हेरेको छु। यो चाहिँ घटस्थापनाको दिनको नेप्से इन्डेक्स, त्यसपछि दसैँको बिदा सुरु हुँदाखेरिको नेप्से इन्डेक्स, यो तिहारको बिदा सुरु हुँदाखेरिको नेप्से इन्डेक्स। अब पर्सेन्टेज चेन्ज हेर्ने हो भने यो घटस्थापनादेखि दसैँ बिदा सुरु हुँदासम्मको रिटर्न कस्तो छ त भन्दा मोस्टली पोजिटिभ नै रहेछ। ल हेर्नुहोस्, 2019मा यति बढ्यो, 2020मा यति बढ्यो, 2021मा चाहिँ घटेको रहेछ हल्का, 2022मा बढ्यो, योमा पनि बढ्यो। त्यसपछि अब दसैँदेखि लिएर तिहारको बिचमा जुन त्यो ट्रेडिङ डेज हुन्छ नि, त्यसको रिटर्न हेर्ने हो भने 2019मा फ्ल्याट छ उस्तै, 2020मा 7% गेन भएको रहेछ, 2021मा 7.90, 2022मा चाहिँ हल्का मात्र गेन भएको रहेछ, 23मा नेगेटिभ रहेछ। तर समग्रमा हेर्दाखेरि चाहिँ दसैँ अगाडि पनि अलिकति गेन नै भएको देख्न सक्छौँ र दसैँ तिहारको बिचमा पनि चाहिँ 2.50% एभरेज गेन नै भएको देख्न सक्छौँ। त्यही भएर मार्केट चाहिँ अब एकदमै झर्ने अथवा चाहिँ नेगेटिभ साइडतिर जाने भन्ने चाहिँ नहोला यो वर्ष पनि, टेक्निकल्ली पनि चाहिँ त्यही कुरा देखिन्छ। त्यही भएर अब यही अनुसार चाहिँ तपाईँहरूले पनि ट्रेडिङ प्लान गर्नुहुन्छ। I hope आजको भिडियो हेल्पफुल भयो होला। केही थियो भने कमेन्ट गर्न सक्नुहुन्छ। Till then happy trading and bye.